बायोलोजिकल वेपन पनि होइन। यो चाइनाले जुन चाइनाको विरुद्धको लागि, चाइनालाई तपाईँको विक गर्नको लागि विभिन्न मिडिया, वेस्टर्न मिडियादेखि लिएर विभिन्न मिडियाले जुन अफवाह र र्युमर फैलाएर फेक तपाईँको च्यानलहरू या त युट्युबहरू कुनै भिडियो बनाएर हालेका छन्।
पब्लिकलाई कसरी कन्भिन्स गर्न चाहनुहुन्छ कि यो चाइनाले बनाएको भाइरस होइन भनेर चाहिँ?
इटलीको जस्तो नेग्लिजेन्सी गर्न हुँदैन, स्पेनको जस्तो नेग्लिजेन्सी गर्नु हुँदैन।
कसरी थाहा पाउने कि आम पब्लिकले चाहिँ यो मलाई साधारण रुगाखोकी हो, कोरोना भाइरस होइन भनेर चाहिँ? किनभने धेरै त्रसित भएको चाहिँ मैले उदाहरणहरू देखिरहेको छु अहिले छरछिमेकीतिर पनि।
वुहानकै केस भन्नुभयो भने माइल्ड केसहरू हजारौँको सङ्ख्यामा उनीहरू तपाईँको टेस्ट भयो, तर त्यो टेस्ट के भयो भन्दाखेरिमा उनीहरूलाई तपाईँको आज ज्वरो आयो भोलि छैन, तपाईँको पर्सि खोकी छ, तेस्रो दिन टेस्ट गर्दा नेगेटिभ छ।
गर्मीको बेला कोरोना भाइरस फैलिन सक्दैन अथवा तातो पानी खाँदा र तातो पानीले नुहाउँदा चाहिँ कोरोना भाइरस लाग्दैन भन्ने किसिमको एक किसिमको चर्चा पनि चलिरहेको छ सर, होइन? यसको आधिकारिक कुरा भनिदिनुहोस् न।
जबसम्म इन्डियाको लकडाउन ओपन हुँदैन, इन्डियाको सबै तपाईँको इन्डियनहरूको मास स्क्रिनिङ भएर तपाईँको कोभिड-19 पोजिटिभ र तपाईँको सस्पेक्टेड केसहरूको फाइनल हुँदैन, तबसम्म हामीले इन्डिया र नेपालको बोर्डर सिलै गर्नुपर्छ।
दर्शकहरूलाई बुझ्ने भाषामा भन्यो, यो भाइरसले रूप बदलेको बदलै छ, 4-5 पटक रूप बदलिसक्यो र अब यसले फेरि आफ्नो रूप बदल्छ कि बदल्दैन, अहिले वैज्ञानिकहरूलाई चुनौती भएको छ र यस विषयमा डाक्टर रमेश आचार्यले आफ्नो धारणा राख्दै हुनुहुन्छ। नमस्ते, न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ हामी सेलिब्रेटीको कुरा गर्छौँ, तर अहिले सेलिब्रेटी लगायत आम जनतालाई सुसूचित गराउने, सुरक्षा प्रदान गर्ने, हेल्थका टिप्सहरू दिने र बचाउने अहिले जिउँदो भगवानको रूपमा चिनिनुभएका डाक्टर हामीसँग हुनुहुन्छ। वुहानमा धेरै चाइनिज साथीहरूलाई रेस्क्यु गरेर नेपाल आएर पनि अहिले धेरै इन्फर्मेसनहरू उहाँले फ्लो गरिराख्नु भएको छ। उहाँलाई फलो गर्ने धेरै दर्शकहरू हुनुहुन्छ र त्यसमध्येको एक दर्शक हामी पनि छौँ र आज कोरोना भाइरससँग अलिक बढी नजिकिएर चाहिँ उहाँले उपचार गर्नुभएका कारणले कोरोना भाइरस के हो त, योसँग लगायत विभिन्न प्रश्नहरू मैले लिएर आइपुगेको छु र आज मसँग यो भिडियो कन्फरेन्समा जोडिनु भएको छ डाक्टर रमेश आचार्य हुनुहुन्छ। रमेश सर, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहेँ सर।
Thank you हजुर।
हामी एकदम अन्य कुराकानी गर्ने छैनौँ, किनभने लगभग सबै कुराहरू चाहिँ तपाईँलाई को बारेमा पब्लिकले थाहा पाइसकेका छन्, होइन? को हो रमेश आचार्य भनेर बुझिसकेका छन्, तपाईँको ट्यालेन्ट देखिसकेका छन्। हामी सिधै आज क्वेसनमा जानेछौँ। लगभग एक हप्ताको यो लकडाउनको पिरियड सिधेर अर्को हप्ताको अब सुरु हुँदैछ, होइन? सिधै क्वेसनमा म जान चाहन्छु।
हजुर।
अहिले जस्तो सिजनेबल रुगाखोकी लागिरहेको छ, होइन? कसरी थाहा पाउने कि आम पब्लिकले चाहिँ यो मलाई साधारण रुगाखोकी हो, कोरोना भाइरस होइन भनेर चाहिँ? किनभने धेरै त्रसित भएको चाहिँ मैले उदाहरणहरू देखिरहेको छु अहिले छरछिमेकीतिर पनि।
तपाईँलाई प्रश्नको लागि धन्यवाद। साधारण रुगाखोकी र कोभिड-19 पोजिटिभको बेसिकल्ली चारवटा चाहिँ मेन प्यारामिटर हुन्छन्। पहिलो भनेको रुगाखोकीको भाइरस छ, हामीले जसलाई फ्लू भाइरस, अर्को भाषामा राइनो भाइरस पनि भन्छौँ। यो भाइरस तपाईँलाई लागिसकेपछि, सङ्क्रमण भइसकेपछि हामीले जन्मेपछि आजसम्म चाहिँ सबै खालको तपाईँको फ्लू फेस गरेका छौँ, जसमा जेनरली चाहिँ सामान्य रुगाखोकी, ज्वरो चाहिँ तपाईँको 98, सामान्य तापक्रम बढ्ने 99, 100 हुन्छ भने सामान्यतया टाउको दुख्छ, तातो पानी खाएर तपाईँ 3 दिनदेखि 5 दिनमा ठिक हुनुहुन्छ र तपाईँको ज्वरो पनि बढ्दैन। घाँटी दुख्ने समस्या, त्यसपछि रुगाखोकी लाग्ने समस्या म्याक्सिमम् 5 दिनभन्दा बढी जाँदैन र अन्तत तपाईँ निको हुनुहुन्छ। अब कोभिड-19 पोजिटिभ केस चाहिँ ज्वरो चाहिँ यसको मेन लक्षण हो। 96% तपाईँको सम्पूर्ण मानिसहरूलाई चाहिँ ज्वरो 102देखि 104 डिग्रीमा सर्छ भने तपाईँको चाहिँ ड्राई कफ, जसलाई हामीले सुक्खा खोकी भन्छौँ, त्यो सुक्खा खोकी चाहिँ रातको समयमा चाहिँ एकदमै सिभियर हुने र श्वास प्रश्वासमा एकदमै समस्या आउने गर्छ। यो तिनवटा चाहिँ मेन लक्षण चाहिँ कोभिड-19 पोजिटिभको छ। त्यस कारण हामीले छुट्याउने चाहिँ क्लियर छ। हामीलाई तपाईँको शरीर दुख्दैमा, टाउको दुख्दैमा, अलिअलि रुगाखोकी ज्वरो आउँदैमा हामीलाई चाहिँ कोभिड-19 भनेर गेस गर्नु हुँदैन। हाम्रो शरीरको तापक्रम तपाईँको 102, 103 डिग्रीभन्दा माथि कन्टिन्युस 4 दिन क्रस भएको छ, हाम्रो तापक्रम घटेन भने हामीले त्यसलाई चाहिँ डाउट गर्न सक्छौँ।
त्यसो भए कोरोना टेस्टको समय, सही समय चाहिँ के हो त सर? सही समय चाहिँ कुन समय चाहिँ पर्फेक्ट हो भन्ने जस्तो लाग्छ यहाँलाई?
तपाईँको अब यसको वुहानको मैले भन्दैछु, वुहानमा तपाईँको मिनिमम 15 सेकेन्डदेखि म्याक्सिमम तपाईँको 40 दिनसम्म पनि पोजिटिभ देखिया छ। तर डब्लुएचओको तपाईँको पछिल्लो तपाईँको डेटा चाहिँ ले र तपाईँको Chinese central for disease control र वर्ल्ड हेल्थ अर्गनाइजेसनको कम्बाइन तपाईँको रिसर्च स्टडीले चाहिँ इन्क्युबेसन पिरियड भनेर म्याक्सिमम 14 डेज राखेको छ। त्यसकारण अहिले वर्ल्ड वाइज हामीले 14 दिनलाई लिन्छौँ र 21 दिनमा देखिएको केस या 28 दिनमा देखिएको, 40 दिनमा देखिएको केसहरू लाखौँमा एउटा मात्रै भएको कारणले त्यसलाई आधार मान्न सकिन्न र अहिलेको इन्क्युबेसन पिरियड भनेको चाहिँ म्याक्सिमम 14 दिन हो।
जस्तो अब यसमै मैले जोड्न चाहेँ, सरले त भनिसक्नु भएको छ, लगभग यो 14 दिनको समय काफी छ त हामीलाई छैन नि त। जस्तो लकडाउन पनि अब एक हप्ताबाट अर्को हप्ता प्लस गरिएको छ, सम्भवतः फेरि अर्को हप्ता पनि थपिन्छ होला। के भन्न चाहनुहुन्छ, खास लकडाउन चाहिँ कति हुनुपर्छ होला यो अहिलेको जुन केसेसहरू बाहिर आइरहेछ होइन, तपाईँको धारणा चाहिँ के छ?
होइन, यसमा मेरो तपाईँको क्लियर कट दुईटा कुरा हो। पहिलो तपाईँको हाम्रो एयरपोर्ट सिल छ, त्यो एयरपोर्ट सिल भइसकेपछिको समयदेखि म्याक्सिमम तपाईँको 6 देखि 8 हप्तासम्म हामीले इन्टरनेसनल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई लकडाउन गऱ्यौँ र कुनै पनि फ्लाइटहरू आएन भने यहाँभित्र जति आइसक्यौँ आइसक्यौँ, त्योभन्दा बाहिर अरू थप सङ्क्रमित आउन नदिनको लागि पहिलो तपाईँको लकडाउन चाहिँ एयरपोर्ट नै मेन हो। दोस्रो चाहिँ तपाईँको इन्डियामा प्रत्येक दिन सङ्क्रमितको सङ्ख्या बढेको छ र त्यो सङ्क्रमितको सङ्ख्या त्यत्रो 1.5 अरब पपुलेसनमा कति महिनासम्म जान्छ भन्ने हामीलाई थाहा छैन। जबसम्म इन्डियाको लकडाउन ओपन हुँदैन, इन्डियाको सबै तपाईँको इन्डियनहरूको मास स्क्रिनिङ भएर तपाईँको कोभिड-19 पोजिटिभ र तपाईँको सस्पेक्टेड केसहरूको फाइनल हुँदैन, तबसम्म हामीले इन्डिया र नेपालको बोर्डर सिलै गर्नुपर्छ र इन्डियाबाट आउने नेपाल भित्रिने सम्पूर्ण नाकाहरू बन्द गर्नुपर्छ। बाँकी रह्यो तपाईँको तेस्रो नेपालभित्रको स्क्रिनिङ। त्यो भित्रको स्क्रिनिङ भनेको मेजर दुईटा कुरा हो। एउटा नेपालभित्र आइसकेको, जस्तो इन्डियाबाट नेपालीहरू भित्र आइसक्नु भएको छ, एयरपोर्टबाट पनि तपाईँको लास्ट विकसम्म इन्टरनेसनल एयरपोर्टबाट आइसक्नु भएको छ भने जति नेपालीहरू आउनु भएको छ, अब यो 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ताभित्रमा हाम्रो सबै नेपालीको स्क्रिनिङ भइसकेपछि जसलाई ज्वरो आउँछ, जसलाई रुवा तपाईँको कफ आउँछ, जसलाई श्वास प्रश्वासमा समस्या आउँछ, उहाँहरू सबैले अस्पतालमा सम्पर्क गर्नुहुन्छ र कुनै सस्पेक्टेड केस लाग्यो आफूलाई भने उहाँहरू अहिले सचेत भइसक्नु भएको छ र उहाँहरू पनि सम्पर्कमा जानुहुन्छ। र पछिल्लो तपाईँको 4 देखि 5 हप्ताभित्रमा हाम्रो बोर्डर र एयरपोर्टबाट आएन भने तपाईँको हाम्रो नेपालमा चाहिँ लकडाउन चाहिँ 5औं या 6औं हप्ताबाट चाहिँ खोल्दा प्रब्लम आउँदैन।
तर सर यसमै जस्तो इन्टरनेसनल चाहिँ विमानस्थलको कुरा गरौँ होइन, अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ, वैशाख 5 पछि लगभग खुल्ने नै भन्ने कुरा आएछ, लम्बाउन नसक्ने कुरा आएछ होइन, त्यो त झन् टाइट गर्नुपर्ने होइन र? भित्र इन्टरनली पो हामी फ्री भयो भने त फेरि पनि आउने क्रम भयो भने त झन् जोखिम भयो नि त होइन र? के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। पहिलो हाम्रो जोखिम निम्त्याउन सक्ने प्रमुख नाका भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले तपाईँको कम्प्लिट बाहिर कुन कुन देशबाट, जस्तो चाइनामा अहिले तपाईँको इम्पोर्टेड केस बाहेक चाइनाभित्र जिरो छ भने चाइनिज प्यासेन्जर टुरिस्टहरू या चाइनिज व्यक्तिहरू नेपालमा आयो भने पनि अर्को 2 हप्ता 3 हप्ताबाट चाहिँ हाम्रो रिस्क चाहिँ जिरो भन्ने बुझ्दा हुन्छ।
हजुर,
किनभने उहाँहरू चाहिँ 8 विक्स चाहिँ तपाईँको लकडाउन पछि अहिले वुहान सहर पनि खुलिसकेको छ। त्यस्तै इटलीबाट, युरोपबाट, स्पेनबाट, अमेरिकाबाट हामीले प्लेनहरू आउन दियौँ या कतार, दुबई, मलेसियाबाट आउन दियो भने जोखिम बढ्छ र त्यो थप जोखिमले हामी नेपालीको चाहिँ तपाईँको पछिल्लो अवस्था के हुन्छ भन्ने हामीले इटली र स्पेनबाट बुझिसकेका छौँ। त्यस्तो गर्नु हुँदैन।
ओके, त्यसो हामी अब अर्को प्रश्नमा जाँदैछौँ होइन। गर्मीको बेला कोरोना भाइरस फैलिन सक्दैन अथवा तातो पानी खाँदा र तातो पानीले नुहाउँदा चाहिँ कोरोना भाइरस लाग्दैन भन्ने किसिमको एक किसिमको चर्चा पनि चलिरहेको छ सर होइन, यसको आधिकारिक कुरा भनिदिनुहोस् न।
यस्तो छ तपाईँको कोभिड-19 गर्मीमा पनि फैलिन सक्छ, तर चाहिँ अल्ट्राभायोलेट रेज भनेर भन्छौँ, युभी रेज।
हजुर
युभी रेजले चाहिँ बढी तापक्रममा तपाईँको न्युक्लिक एसिड भन्ने हामीमा हुन्छ एउटा प्रोटिन, न्युक्लिक एसिड ब्रेकडाउन गर्ने हैसियत राख्छ। त्यो ब्रेकडाउन गर्ने भएको कारणले तपाईँको यदि चाहिँ टेम्परेचर 56 डिग्री प्लस छ भने भाइरस त्यहाँ निष्क्रिय नै हुन्छ, भाइरस जीवित रहँदैन।
हजुर।
तर हाम्रो जुन टेम्परेचर छ यो टेम्परेचरमा कम्प्लिट तपाईँको चाहिँ भाइरस निष्क्रिय भइहाल्ने, मर्ने भन्ने हुँदैन। यसको अहिलेसम्म फाइनल साइन्टिफिक इभिडेन्स त छैन, तर हामीले बुझ्ने कुरा के हो भने गर्मी समय आउँदै गर्दा कुनै पनि प्रकारका फ्लूहरू या त भाइरसहरू निष्क्रिय हुँदै जान्छन्, त्यति मात्रै बुझ्यो।
तर अब एउटै यसमा अर्को थ्रेट के छ भने जस्तो अब तराई बेल्टमा होइन फ्यान बढी चल्न थालिसकेको छ र इभन काठमाडौँमा पनि एसी बढी चल्न थालिसकेको छ सहरी एरियामा चाहिँ होइन। अब एसी र फ्यानको प्रयोगलाई चाहिँ के गर्ने त यो टाइममा भनिदिनुहोस् न, किनभने त्यसले एक किसिमको
चाइनामा चाहिँ अब त्यतिखेर गर्मीमा तपाईँको normal temperature, normal room temperature भनेर 26 फिक्स थियो घरहरूमा या हस्पिटलहरूमा होइन, र तपाईँको चाहिँ टेम्परेचर किनभने त्यहाँ जिरोमा थियो।
हजुर।
अब काठमाडौँ लगायत हाम्रो अहिलेको नेपालको टेम्परेचर भनेको सबै जिल्लामा बेस्टै छ। तर मेरो एडभाइस के हो भने तपाईँको चाहिँ एयर कन्डिसन चाहिँ अफ गरेर चाहिँ झ्याल खोल्न सक्यौँ, तपाईँको ढोका खोल्न सक्यौँ र फ्रेस एयर खान सक्यौँ भने सबभन्दा इफेक्टिभ मेजर त्यही हुन्छ। र अहिले यो समयमा तपाईँको एसी र फ्यान प्रयोग नगर्दाखेरिमा चाहिँ राम्रो।
एसी भन्दा फ्यानको जोखिम कम हो, तर फ्यान प्रयोग गर्दा त के हुन्छ र यसमा पनि भनिदिनुहोस् न थोरै, किन हावा आइरहेछ त्यसबाट।
गर्दा जोखिम हुँदैन। हामीले बुझ्ने कुरा के हो भन्दा स्प्रेड थ्रु जुन ड्रपलेट्सहरू छ, मुखबाट निस्किने छिटाहरू, त्यो तपाईँको चिसो हुँदाखेरिमा या सर्कुलेसन हुँदाखेरिमा तपाईँको चाहिँ ड्रपलेट्स एयर मार्फत हामीमा आउँछ कि भन्ने जोखिम हो।
ओके
तर त्यो पनि साइन्टिफिक प्रुफ नभएको कारणले फ्यान प्रयोग गर्ने हुन्न भनेर चाहिँ काहीँ लेखेको छैन, फ्यान प्रयोग गर्दा हुन्छ। तर डेफिनेटली एसीको केसमा चाहिँ त्यो स्प्रेड ड्रपलेट्सहरू एसी मार्फत चाहिँ मुखमा जाने भएको कारणले चाहिँ पछिल्लो तपाईँको हार्वर्ड र जन हपकिन्सको डेटाले चाहिँ तपाईँको चाहिँ एसी भन्दा तपाईँको विन्डो झ्याल चाहिँ ओपन गरेकोमा चाहिँ बेस्ट भयो।
ओके, तपाईँ स्क्रिनमा हेरेर कुरा गरिदिनु होला, किनभने प्रत्यक्ष दर्शकहरूले हेरिराख्नु भएको छ है। सर मैले यो रिक्वेस्ट गर्न चाहेँ। अब जस्तो हामी अलिकति स्टेजको कुरा गरौँ न सर, यो कोरोना लक्षणको स्टेज जुन छ नि, यो स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4, स्टेज 5, कति स्टेजसम्म होला यो चाहिँ, यो अलिकति बुझ्न चाहेँ सर आधिकारिक रूपमा कोभिडको चाहिँ।
तपाईँको यो चाहिँ मोडरेट, माइल्ड, मोडरेट र सिभियर भनेर तपाईँको तिनवटा छ। त्यसपछि अर्को हामीले क्रिटिकल्ली भन्छौँ, क्रिटिकल्ली सिरियस भन्छौँ। माइल्ड केसमा तपाईँको जेनरली उसलाई सामान्य खोकी या सामान्य एक दिन ज्वरो आएर तपाईँको दोस्रो दिन ज्वरो आएर तेस्रो दिन चौथो दिनपछि ऊ रिकभर भएर पाँचौँ दिन या छैटौँ दिनमा टेस्ट गर्दाखेरिमा नेगेटिभ। वुहानकै केस भन्नुभयो भने माइल्ड केसहरू हजारौँको सङ्ख्यामा उनीहरू तपाईँको टेस्ट भयो, तर त्यो टेस्ट के भयो भन्दाखेरिमा उनीहरूलाई तपाईँको आज ज्वरो आयो भोलि छैन, तपाईँको पर्सि खोकी छ, तेस्रो दिन टेस्ट गर्दा नेगेटिभ छ भनेपछि यस्तो केसलाई चाहिँ हामीले तपाईँको माइल्ड चाहिँ कोभिड-19 पोजिटिभ भनेर भन्ने। अब दोस्रो चाहिँ मोडरेट भनेर भन्छ। मोडरेटको केसमा चाहिँ फिभर हुन्छ, ज्वरो पनि हुन्छ र श्वास प्रश्वासमा समस्या हुन्छ। त्यो श्वास प्रश्वासको समस्या प्लस तपाईँको ज्वरो देखिया छ र त्यो 4 दिनभन्दा बढी छ भने त्यसलाई हामीले चाहिँ मोडरेट भनेर भन्छौँ, त्यसलाई सेकेन्ड स्टेज भन्छौँ तपाईँको भाषामा।
हजुर
त तेस्रो अवस्था चाहिँ सिभियर केस भनेर भन्छौँ, त्यसलाई चाहिँ तपाईँको माइल्ड मोडरेट सिभियर केस भनेको अब उसलाई ज्वरो पनि छ तपाईँको एक हप्तादेखि, ड्राई कफ पनि छ, श्वास प्रश्वासमा समस्या पनि छ, उसको तपाईँको छाती पुरै खुलेर सास फेर्न उसलाई एकदमै गाह्रो छ, अक्सिजन सेचुरेसनको मात्रा एकदमै तपाईँको ड्रप भएर तपाईँको 80, 75, 60, इभन हिजो मात्रै इटलीको हस्पिटलको मैले हेर्दै थिएँ 55सम्म पनि सेचुरेसन ड्रप भएको छ भने त्यस्तो अवस्थामा उसलाई चाहिँ सिभियर छ। र त्यहाँभन्दा मुनि चाहिँ आइसियुमा जाने जो केस हामीले मेकानिकल भेन्टिलेसन भनेर त्यहाँ वुहान लगायत अहिले हरेक देशहरूमा आइसियुमा पनि कोभिड-19को केसहरू हजारौँको मात्रामा हुनुहुन्छ। त्यो भनेको एकदमै तपाईँको सिभियर, मलाई सास फेर्न पुरै समस्या, हामीलाई सपोर्टिभ चाहियो, अक्सिजन दिनु पर्यो, एन्टिभाइरल मेडिसिन दिनु पर्यो, अरू कुनै अपर्च्युनिस्टिक इन्फेक्सन छ भने एन्टिबायोटिक्स दिनु पर्यो, प्लस तपाईँको चाहिँ अरू सपोर्टिभ केयर गर्नु पर्यो। त्यसलाई हामीले चाहिँ क्रिटिकल केयर पेसेन्ट भनेर भन्छौँ, त्यसलाई चाहिँ स्टेज 4 भन्छौँ।
ओके, त्यसो अब हामी अर्को प्रश्नमा छौँ, अब हामी अन्तमा पनि छौँ। जस्तो कोरोना सङ्क्रमित व्यक्ति जब निको हुन्छ नि, निको भइसकेपछि फेरि त्यो सङ्क्रमित हुन सक्ने सम्भावना चाहिँ के छ या हुँदै हुँदैन? अहिले विभिन्न न्युजहरू पनि आइरहेको छ हुँदैन भन्ने टाइपको होइन, तपाईँको भनाइ चाहिँ के छ?
तपाईँ प्रश्न उठाउनु भयो, तपाईँको यसमा हामीले बुझ्ने चाहिँ एन्टिबडी हो। अब एन्टिबडी चाहिँ हाम्रो शरीरमा बन्छ कि बन्दैन भन्दा कन्सिक्युटिभ 3 डेज भनेर भन्छ कि।
हजुर,
जस्तो वुहानमा चाहिँ के भएको थियो भने तपाईँको चाहिँ आज उसलाई ट्रिटमेन्ट गर्दै गयो, 3 दिन थर्ड डेमा उसको इम्प्रुभमेन्ट भएको छ भने PCR test गर्छ, न्युक्लिक एसिड टेस्ट गर्छ, त्यसमा नेगेटिभ छैन भने फेरि अर्को 3 दिन राखेर थर्ड तपाईँको 6 डेजमा चाहिँ टेस्ट गर्यो। अब 6 डेजमा नेगेटिभ आएछ भनेपछि उसलाई तपाईँको नेगेटिभ त भयो, तर एउटै नेगेटिभले कन्फर्मेसन हुँदैन। त्यस कारण चाहिँ उसलाई फेरि अर्को दुईटा टेस्ट गर्नुपर्ने भएको कारणले अर्को 3 दिन राखिन्छ हस्पिटलमा। दुईचोटि रेगुलर नेगेटिभ आयो भने हस्पिटलले डिस्चार्ज गर्छ, तर डिस्चार्ज गरेको केस चाहिँ चाइनाको केसमा तपाईँको अरू देशमा चाइनाको सिडिसीले पनि अरू कन्ट्रीलाई प्लस डब्लुएचओलाई पनि भनेको छ र उनीहरू चाहिँ बस्ने अवस्था भनेको तपाईँको 2 विकसम्म चाहिँ सेपरेट आइसोलेसनमा बस्ने, घरमा होइन हस्पिटलमा तपाईँको गभर्मेन्टले तोकेको सर्टेन एरिया थियो त्यहाँ वुहानमा या अरू प्रोभिन्सहरूमा त्यहाँ बस्ने र त्यसमा तपाईँको दोस्रो हप्तासम्म पनि टेस्ट गर्दाखेरिमा 15औँ दिनमा पनि नेगेटिभ आयो भने बल्ल तपाईँको चाहिँ उसमा चाहिँ भाइरस कोभिड-19 तपाईँको भाइरस फ्री छ भनेर चाहिँ उसलाई घरमा जान दिने या डिस्चार्ज गर्ने, तर चाहिँ अन्टिल तपाईँको क्वारेन्टाइनमा राखिराख्ने। किनभने कतिपय केसहरू कस्तो भएको छ भने तपाईँको ती वुहानमा आज तपाईँको नेगेटिभ देखियो, 3 दिनपछि तपाईँको टेस्ट गर्दा पोजिटिभ देखिएको या तपाईँको टेस्ट किटको कारणले पनि खराबी हुन्छ भने टेस्ट किटलाई चाहिँ हामीले डाउट गर्नु हुँदैन। तर पनि हामीले पछिल्लो अवस्था बुझ्ने के हो भने हामी चाहिँ तपाईँको 3 कन्सिक्युटिभ डेज मल्टिप्लाई 3 भनेको 9 डेजसम्ममा 3-3 दिन टेस्ट गर्दा 3वटा रिपोर्ट नेगेटिभ आयो भने त्यसलाई तपाईँको एन्टिबडी डेभलप छ र त्यसमा चाहिँ नेगेटिभ छ भन्न सकिन्छ।
जस्तो एन्टिबडी डेभलप भयो होइन, रिजल्ट पनि नेगेटिभ आयो सँगसँगै होइन, नेगेटिभ सँगसँगै एन्टिबडी डेभलप भयो, अब 2 विक्स लगभग ऊ आइसोलेसनमा पनि बस्यो होइन, अब उसले थर्ड विकमा आफ्नो ब्लड डोनेट गरेर अर्को मान्छेलाई त्यो ब्लड दिन सक्छ कि सक्दैन त्यो कोरोना पेसेन्टले चाहिँ?
प्लाज्मा थेरापीको कुरा गर्नुभयो, ब्लड प्लाज्माको होइन, त्यो चाहिँ तपाईँको उसले ब्लड दिने भन्ने कुरा अहिलेसम्म तपाईँको फर्स्ट वुहानबाटै निस्केको र वुहानमा चाहिँ तपाईँको प्लाज्मा थेरापी दिएर चाहिँ उसलाई अरू केसहरूलाई पनि तपाईँको एन्टिबडी शरीरमा बनिसकेको छ, तिनीहरूको चाहिँ प्लाज्मा थेरापी दिएर चाहिँ हेरिया छ र हेर्दाखेरिमा चाहिँ धेरै राम्रो पोजिटिभ केस छ र उनीहरूमा अरूमा पनि एन्टिबडी डेभलप भएको केस छ। तर त्यो अवस्था भनेको जो बिरामीले जो निको भइसकेका छन् उनीहरू निको भइसकेको केसमा तपाईँको बिरामीले चाहिँ अग्रिड गर्यो भन्ने हो। तर त्यो नेपालमा अहिले त्यो अवस्था पनि छैन, किनभने यहाँ तपाईँको केस हामीसँग न्यून छ, त्यो पनि इम्पोर्टेड केस छ। अहिले हामीले बुझ्ने के हो भने नेपालमा यही ह्युमेन टु ह्युमेन डोमेस्टिक भित्रै सल्केको अवस्था भन्ने अहिलेसम्म देखिया छैन। त्यसकारण सबै इम्पोर्टेड केस हुन् र आशा गरौँ कि इम्पोर्टेड केसमै नेपाल चाहिँ कोभिड-19 तपाईँको मुक्त देश होस्।
तर यसमा एउटा रिस्क फ्याक्टर त छ नि त। अब लगभग साँझ समय भइसक्यो होइन, अब तरकारी किन्न जाने समूहहरू जो चाहिँ अलि एजेड हुनुहुन्छ, 50 प्लसको महिलाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, यो टाइम चाहिँ आधी घन्टा 45 मिनट चाहिँ बाहिर रुमल्लेको देखिरहेको छु। अब यति बेला चाहिँ यो कम्युनिटी ट्रान्समिसनको थ्रेट चाहिँ के देख्नुहुन्छ तपाईँले सर? यो त सबैभन्दा ठुलो थ्रेट हो नि त हाम्रो लागि त होइन र, कम्युनिटी स्प्रेड भयो यो त।
हो, तपाईँले एकदम राम्रो र गम्भीर प्रश्न उठाउनु भयो। नेपाल प्रहरी, तपाईँको हाम्रो डाक्टरहरू, नर्सहरू जति पनि तपाईँको अहिले फ्रन्ट लाइनमा काम गर्नुभएको छ उहाँहरू एकदमै उच्च जोखिममा हुनुहुन्छ र हामी सबै नेपालीले उहाँहरूको कामहरू एकदमै रेस्पेक्ट गर्नुपर्छ र उहाँहरूले जुन गर्नुभएको छ उहाँहरूलाई हाम्रो फुल सपोर्ट छ र हामी सबै नेपालीले साथ दिनुपर्छ। अब तथापि यति हुँदाहुँदै पनि तपाईँले भने जस्तो 50 वर्षको मान्छे, 60 वर्षको मान्छे अनि 70 वर्षको मान्छे हामी जथाभावी बाहिर मर्निङ वाक भनेर निस्किने, घर बाहिर निस्किने, त्यसपछि तरकारी किन्ने, जथाभावी ग्रुपिङ गर्ने, भेट्ने समय होइन। त्यसकारण म तपाईँको यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी तथा बुवा आमाहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरू यो समय तपाईँले तरकारी किनेर या हाँसो मजा गरेर बाहिर ठट्टा गरेर बस्ने समय होइन, घरभित्र बस्दिनुहोस्। तपाईँको एउटा सानो लापरवाहीले तपाईँको परिवार जोखिममा पर्दैछ, तपाईँको श्रीमती जोखिममा पर्दैछ, तपाईँको बालबच्चा जोखिममा पर्दैछ। त्यसकारण आफ्नो बालबच्चा, छोराछोरी, श्रीमती सबै परिवारलाई पहिलो प्रायोरिटी दिनुहोस् र निस्किने कि ननिस्किने तपाईँ 10 चोटि सोच्नुहोस्। निस्किने नै हुन्छ भने तपाईँ हातमा ग्लोभ्स लगाउनुहोस्, मास्क लगाउनुहोस् र मास्क पनि मजाले तपाईँको डन्डीमा लगाउनुहोस् र तपाईँको हातमा ग्लोभ्स लगाएर तरकारी किनेर त्यो डिस्टेन्स 10 मिनटभित्रमै घरमा आउनुहोस्। तपाईँ बढी बाहिर बस्ने समय होइन, बाहिर खेल्ने ठट्टा गर्ने समय होइन। यो तपाईँले कम्प्लिट 4 हप्तादेखि 6 हप्तासम्म गर्नुभयो भने तपाईँ हाम्रो सामान्य प्रयासले चाहिँ हामी चाहिँ कम्प्लिट कोभिड-19 तपाईँको फ्री हुन सक्छौँ। अहिले संसार नै जोखिममा छ भने तपाईँ हामी जोखिममा छौँ। यो जोखिमलाई न्यूनीकरण गर्ने कि अरू भयावह गराउने भन्ने चाहिँ तपाईँको काम। म यति भन्न
यो पक्कै पनि हिजो त्यही भएर रवि लामिछानेजीले पनि आफ्नो एउटा कार्यक्रममा भन्नुभएको थियो, बरु अनुहार देखिने गरी ऐना हेरे जसरी झोल तगनङ्ग हालेको तरकारी खाउँ, तर अहिले विभिन्न भेराइटीका तरकारी खान अहिले नजाउँला, पछि जानु होला भन्ने किसिमको एउटा भनाइ उहाँले राख्नु भएको थियो र अहिले सोसल साइटमा त्यो निकै चर्चाको।
चाहन्छु। रविजीले भनेको कुरामा मेरो फुल सपोर्ट छ। रविजीको मैले यो भिडियो हेरेको थिएँ। अहिले मिठो तरकारी किन्न भनेर भेराइटीको तरकारी किन्न जाने, विभिन्न खालका माछा मासु खाने समय होइन। तपाईँको अहिलेको समय भने घरभित्र बस्ने समय हो, परिवारलाई साथ दिने समय हो। चिल्लो पिरो मिठो होइन कि नमिठो एउटा चामल र दाल या तपाईँको दाल र भात मात्रै खाएर या गुन्द्रुक र तपाईँको रोटी मात्रै खाएर बस्ने समय हो। र यो संयमता तपाईँले अप्नाउनु भएन भने तपाईँ आफ्नै कारणले आफैलाई मृत्युको मुखमा लाँदै हुनुहुन्छ। यो कुरा ख्याल गर्नु म अनुरोध गर्छु।
र पक्कै पनि यो जति पनि दर्शकहरूले हेर्नु भएको छ, तपाईँहरूले आफ्नो सानो एजको हुनुहुन्छ भने बुवाहरूलाई देखाइदिनु होला, यो जानकारी गराइदिनु होला। सर, मैले यसमै अर्को प्रश्न जोड्न चाहेँ कि जस्तो यो कोरोना भाइरसको थ्रेट चाहिँ जति एजेड मान्छेहरूलाई छ नि, त्यसको थ्रेट चाहिँ तपाईँको चाहिँ बालबालिकालाई छैन। यो इम्युनिटी पावर बाहेक अरू केही फ्याक्टर छ, तपाईँले के देख्नु भएको छ सर? अहिले रेसियो हेर्ने हो भने वर्ल्डमै यसको कम छ।
हिजो मात्रै हार्वर्ड र तपाईँको चाइनाको यो China National Academy of Science plus Harvard अक्सफोर्डको तपाईँको रिसर्च डेटाहरू छ। उनीहरूको साइन्टिस्टको रिसर्च डेटा र एक्सपर्टले चाहिँ 5-7वटा कुराहरू अरू पनि एड गरेका छ। जस्तो बालबच्चाहरू चुरोट खाँदैनन्, बालबच्चाहरू रक्सी खाँदैनन्, तपाईँको बालबच्चाहरू तपाईँको हाम्रो बुढा बच्चा बुढा जस्तो वृद्ध वृद्ध जस्तो तपाईँ क्रोनिक डिजिज लागिसकेको, ब्लड प्रेसर, डायबिटिक, अरू तपाईँको कुनै पनि मेडिसिन लिएको अवस्था एकदमै न्यून छ।
हजुर हजुर
र बच्चाहरू त्यसै पनि तपाईँको इम्युन सिस्टम कम भए पनि उनीहरू अरू जति जस्तो हामीले रक्सी खाने, चुरोट खाने, माछा मासु खाने, त्यसपछि गएर औषधि खाने जुन तपाईँको हाम्रो तपाईँको बुढा बच्चा, बुढाको तपाईँको क्षमता छ भने बच्चामा चाहिँ त्यो कम भएको कारणले गर्दा पनि बच्चाहरू माइल्ड केसबाटै तपाईँको चाहिँ उनीहरू चाहिँ तपाईँको ठिक भएको छ। माइल्ड केस उनीहरूलाई सामान्य ज्वरो आएर तपाईँको चाहिँ उनीहरू चाहिँ 4 दिन 5 दिनपछि नेगेटिभ भएको छ। चाइनाकै केस हेर्नुभयो भने 10,000 12,000 भन्दा बढी बच्चाहरू 30 वर्षभन्दा मुनिको 18 वर्षभन्दा मुनिको बच्चाहरू इन्फेक्टेड थियो भने उनीहरू डेथ रेट कति छ भने औँलामा गर्नुपर्छ। अब उनीहरूमा तपाईँको उनीहरूको रेसियो हेर्दाखेरिमा उनीहरूको त अल्कोहल हिस्ट्री पनि छैन, स्मोकिङ पनि छैन, मेडिसिन हिस्ट्री पनि छैन, जेनेटिक हिस्ट्री पनि छैन भने डेफिनेटली उनीहरूको रिकभरी छिटो हुन्छ।
सर, अब जस्तै यो 4-5 पटक कोरोना भाइरस म्युटेट भइसकेको छ होइन, अब यसको थप म्युटेट हुने सम्भावना यसको रिसर्चहरूले चाहिँ के देखाइरहेछ, यसमा तपाईँको के छ धारणा, कति म्युटेट हुने चान्स छ अझै यो भाइरस चाहिँ?
होइन तपाईँको मैले के देखेको
यसको रूप बदल्न सक्ने, अलि दर्शकहरूलाई बुझ्ने भाषामा भन्दा यो भाइरसले रूप बदलेको बदलै छ, 4-5 पटक रूप बदलिसक्यो र अब यसले फेरि आफ्नो रूप बदल्छ कि बदल्दैन, अहिले वैज्ञानिकहरूलाई चुनौती भएको छ र यस विषयमा डाक्टर रमेश आचार्यले आफ्नो धारणा राख्दै हुनुहुन्छ।
होइन, तपाईँ हामीले बुझ्ने कुरा के हो भने भाइरसको म्युटेट हुने, भाइरसको रूप चाहिँ चेक, यसको क्यारेक्टर, यसको म्युटेसन चेन्ज हुने त हरेक भाइरसहरूले आफ्नो रूप र आकार परिवर्तन भएरै आउँछ, जसको कारणले रूप र आकार चेन्ज गर्ने भएको कारणले एउटा मेडिसिन बनायो अर्कोचोटि अर्को आकार लिएर आइदिन्छ, त्यो मेडिसिनले काम गर्दैन। त्यसकारण अहिलेसम्म भाइरसको तपाईँको डेभलपमेन्ट जुन ड्रग डेभलपमेन्ट छ या त भ्याक्सिनको छ भने प्रिभेन्टिभ मेजर नभएको, कम्प्लिट 100% क्योर नभएको अवस्था चाहिँ त्यो हो। अब दोस्रो कुरा जहाँसम्म तपाईँले म्युटेट हुने कुरा गर्नुभएको छ, अब अहिलेसम्म तपाईँको चाइनिज मैले प्रायः जसो चाहिँ फेमस चाइनिज साइन्टिस्ट एक्सपर्ट हुनुहुन्छ रेस्पिरेटरीको, उहाँ चाहिँ चोङनानसान भन्ने ग्वाङचोको, जो सार्सको 2003 पनि उहाँले नै लिड गरेर सार्स कम्प्लिट कन्ट्रोल गर्नुभएको थियो। उहाँले पनि तपाईँको विभिन्न आर्टिकलहरू लेख्दाखेरिमा म्याक्सिमम् जुनको अन्तिम या जुलाईभित्रमा चाहिँ वर्ल्ड वाइड चाहिँ कन्ट्रोलमा आउँछ भनेर भन्नुभएको छ। तर हामीले संयमित हुनुपर्ने कुरा, बुझ्नुपर्ने एउटा कुरा के हो भने इटलीको जस्तो नेग्लिजेन्सी गर्न हुँदैन, स्पेनको जस्तो नेग्लिजेन्सी गर्नु हुँदैन र ट्रम्पले भने जस्तै न्युयोर्कमा पनि म बसेँ, न्युयोर्कमा लकडाउन गर्नु हुँदैन, न्यु जर्सीमा हुँदैन, कनेक्टिकटमा हुँदैन भनेर जुन खुला तपाईँको अहिले त्यहाँ अमेरिकामा मेट्रोहरू हिँडिरहेछन्, बसहरू हिँडिरहेछन्, नागरिकहरू पनि फाटाफुट्टा हिँडिरहेछन्, उनीहरूले मास्क प्रयोग गर्दैनन् अनि हात तपाईँको धुन मात्रै भन्ने छ भने त्यस्तो हिसाबले तपाईँको एउटा मात्रै देश कन्ट्रोल भएन भने तपाईँको त्यहाँबाट प्लेनहरू उडिरहेको हुन्छ, संसारभरि फैलिन्छ। त्यसकारण यो हाम्रो नेपालको मात्रै या नेपालीको मात्रै सेपरेट चाहनाले हुँदैन, वर्ल्ड वाइड सम्पूर्ण रूपमा कन्ट्रोल गर्नको लागि वर्ल्डको भरिको संसारभरिको देशहरू, त्यो देशको गभर्मेन्टहरू, त्यो देशको तपाईँको साइन्टिफिक रिसर्चमा लागिरहेका एक्सपर्ट टिमहरू प्लस त्यहाँ चाहिँ एडभाइस दिने एडभाइजरहरू चाहिँ संयमित भएर र एकदमै तपाईँको गम्भीरताका साथ लाग्नुपर्छ र यसलाई चाहिँ वर्ल्डबाटै चाहिँ इराडिकेसन गर्नको लागि, वर्ल्डबाटै यो भाइरसलाई तपाईँको हटाउनको लागि चाहिँ तपाईँ हाम्रो चाहिँ सानो चाहिँ पहलले चाहिँ तपाईँको ठुलो सपोर्ट हुन्छ।
तर यो पहल एक हिसाबले छ होइन, तर घर बसिरहेका दर्शकहरूलाई, जनताहरूलाई चाहिँ अर्को फेरि त्रास फैलिएको छ। फेरि चिनमा चाहिँ एकपटक रिपोर्टेड भइसकेको हान्ता भाइरस फेरि देखिएको छ होइन, कतै फेरि यो हान्ता भाइरस पनि आउने हो कि होइन नेपालमा भन्ने डर भएको छ। त्यही भएर हान्ता भाइरस र यो कोरोना भाइरस बिचको अन्तर भनिदिनु होला सर। अब चाहिँ
हान्ता भाइरस भनेको तपाईँको चाहिँ हान्ता भाइरिडी वर्गमा पर्ने सिङ्गल स्ट्यान्ड आरएनए भएको चाहिँ यो भाइरस हो। यो भाइरस चाहिँ तपाईँको चाहिँ प्रायः जसो चाहिँ म्यामल्सहरू र रोडन्स भनेर भन्छौँ, जस्तो माउसबाट, ऱ्याटबाट, तपाईँको चाहिँ छुचुम्रो लोखर्केबाट र अरू म्यामल्सहरूबाट चाहिँ ह्युमेनमा आउँछ। अब कसरी आउँछ भन्दा टोकेर आउँछ, टोक्यो भनेपछि आउँछ, डाइरेक्ट तपाईँको ब्लड या त तपाईँको इन्फेक्टेड फ्लुइड मार्फत चाहिँ ह्युमेनमा आउँछ। यो चाहिँ ट्रान्समिसन रुट हो र यो चाहिँ ह्युमेन टु ह्युमेन ट्रान्समिसन अहिलेसम्म देखिया छैन, यो कुरा बुझ्ने। अब जहाँसम्म तपाईँले
तर मुसाको थ्रुबाट चाहिँ आएको भन्ने कुराहरू आइरहेछ हान्ता भाइरस होइन सर?
हजुर
जस्तो नेपालमा त जस्तो ग्रामीण सेक्टरमा त आलुहरू बढी खाइरहेछ मुसाले र त्यही आलु चाहिँ काटेर चाहिँ कृषकहरूले चाहिँ खाइराख्नु भएको छ परिवारहरूले, के भन्न चाहनुहुन्छ? त्यो त रोक्नुपर्ने स्थिति हो नि, होइन र?
तपाईँको मुसाबाटै आउने भएको कारणले त्यो मुसालाई पहिला छ कि छैन, यो चाहिँ इन्फेक्सन मात्रै गराउने हो। यो हान्ता भाइरसले एनिमलहरूलाई इन्फेक्सन गराउने हो, तर इन्फेक्सन गराउने डिजिज ल्याउने होइन।
हजुर
त्यसकारण चाहिँ अब मुसामा हान्ता भाइरस छ कि छैन भन्ने कुरा त्यो रिसर्चको कुरा भयो। किनभने मुसाले त तपाईँको अहिलेसम्म हामीले मुसा नै तपाईँको नेपालीले त खाँदैन, कतिपय देशहरूमा मुसा प्रयोग गर्छन् भने अब मुसा आलुले खाँदैमा अनि आलु हामीले खाँदैमा ट्रान्समिसन हुन्छ भनेर त्यसरी बुझ्दिन भएन। तर अर्को कुरा के बुझ्नु पर्यो भने जो सिम्टमको कुरा गर्नुभएको छ, जेनरली हान्ता भाइरसको चाहिँ मेन र माइल्ड र सिभियर सिम्टम भन्ने छ। माइल्डमा चाहिँ नसिया, भोमिटिङ हुन्छ, हेडेक र मसल पेन हुन्छ र फिभर हुन्छ भने सिभियर सिम्टममा चाहिँ यस्तै कोरोना भाइरस जस्तो फिभर, डिसिप्निया र तपाईँको चाहिँ ड्राई कफ हुन्छ।
तर चाहिँ डेफिनेटली फरक छ। यो ड्रपलेट्स इन्फेक्सनबाट सर्दैन, यो तपाईँको स्पुटमबाट, यो खकारबाट यो हान्ता भाइरस ट्रान्समिसन हुँदैन। यो टोक्यो भने ब्लडबाट इन्फेक्टेड फ्लुइड प्रयोग गर्यो भने मात्रै सर्ने हो। त्यति कुरा बुझ्नु अनुरोध गर्छु।
ओके, अब हामी लगभग अन्तिम अन्तिम प्रश्नमा छौँ सर। जस्तो मार्केटमा अहिले अनेक थरीका सेनिटाइजरहरू देखिएका छन् होइन, अनि पब्लिकलाई चाहिँ कुन सेनिटाइजर ठिक हो कुन होइन एकदम कन्फ्युजन छ, सर्टेज भएको स्थिति हिसाबले चाहिँ जे भेट्यो त्यही लिएर हिँडेको स्थिति छ होइन। यसमा के भन्न चाहनुहुन्छ? र यो सँगसँगै साबुनको पनि कुरा आइरहेको छ, अनि कुन चाहिँ साबुन बेस्ट होला क्या यो टाइममा चाहिँ? जस्तो लक्स छ, पियर्स छ, हजुर,
तपाईँ सबै त्यो हो, तपाईँको भने सबैभन्दा राम्रो त तपाईँको मिची मिची मजाले 1 मिनट जति तपाईँको हात धोयो भनेपछि सबभन्दा राम्रो त बेस्ट यही हो।
बिना पानीले नै,
हात डिटोल पानी होइन, पानीले होइन, डिटोल साबुनले मजाले लगाएर तपाईँको राम्रोसँग हात 1 मिनट धोयो भने यो भनेको बेस्ट भयो।
हजुर।
अब यसको अलावा जहाँसम्म सेनिटाइजरको कुरा गर्नुभएको छ, अल्कोहल बढी मात्रामा भएको या स्पिरिट, हामीले अर्को भाषामा इथानोल भनेर भन्छौँ, 70%देखि 90% इथानोल भएको प्लस ग्लिसरेल भएको तपाईँको चाहिँ कुनै पनि प्रकारको चाहिँ ह्यान्ड सेनिटाइजर प्रयोग गर्न सक्छौँ। तर ह्यान्ड सेनिटाइजरले चाहिँ लगभग 99% चाहिँ माइक्रो अर्गानिजम्स किल गर्ने हैसियत राख्छ र केही भाइरस र केही ब्याक्टेरिया त्यसले पनि मार्दैन। जस्तो तपाईँको क्लोस्ट्रिडियम भन्ने छ, त्यो भाइरस, त्यो तपाईँको ब्याक्टेरिया मर्दैन र अरू केही भाइरसहरू छ। तथापि हुँदाहुँदै पनि अल्कोहल बढी मात्रामा भएको ह्यान्ड सेनिटाइजर र प्लस इथानोल 70देखि 90% र तपाईँको ग्लिसरेल प्रयोग भएको चाहिँ ह्यान्ड सेनिटाइजर प्रयोग गर्दाखेरिमा हामी चाहिँ
तर सँगसँगै एलोभेराको जुसहरू पनि एकदम त्यसलाई अलिकति स्मुथी बनाउनलाई प्रयोग गरेको मैले भेटेँ, के भन्नुहुन्छ सर यसमा चाहिँ?
त्यसपछि हातमा स्मुदी गराउने, तपाईँको ड्राइनेस नल्याउनलाई एलोभेरा प्रयोग गर्न सकियो ग्लिसरेलमा। अर्को तपाईँको उहाँ अरू पनि छन्, अरू पनि प्रयोग गर्न सकिन्छ।
हजुर सर, जस्तो अब अन्तिममा म एउटा प्रश्न गर्न चाहेँ, हुन त यो प्रश्नको जवाफ तपाईँले धेरैपल्ट दिइसक्नु भएको छ। यो अहिले झन् यसको ऱ्यापिडली स्टोरीहरू बढिरहेको छन्, अहिले विभिन्न सिरिजहरू 2 वर्ष अगाडि रिलिज भएका केही युट्युब सिरिजहरू हेर्ने हो भने र 2011मा रिलिज भएको अर्को एउटा एक फिल्म हेर्ने हो भने चाहिँ यो चाइनाले चाहिँ आफूले चाहिँ मानव निर्मित चाहिँ भाइरस बनाएको भन्ने किसिमको त्यो एउटा भ्रम चाहिँ पब्लिकमा पुगेको छ होइन। तपाईँ त्यत्रो चाइना बसेर आउनु भएको, त्यत्रो योगदान गर्नुभएको छ, पब्लिकलाई कसरी कन्भिन्स गर्न चाहनुहुन्छ कि यो चाइनाले बनाएको भाइरस होइन भनेर चाहिँ तपाईँको आधारहरू के के छन्? यो अन्तिम प्रश्न छ तपाईँलाई।
ल, तपाईँको यो चाहिँ टेलिभिजन मार्फत, अनलाइन टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो शरीरमा भएको जेनेटिक सिक्वेन्स, मैले यहाँभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनेको थिएँ, मोलिकुलर स्ट्रक्चर र जेनेटिक कोड, यो तिनवटा चिजहरूले डिटरमाइन गर्छ कि यो भाइरस कहाँबाट आयो भन्दाखेरिमा सुरुमा त्यहाँ चमेरोमै 87% देखिएको छ जेनेटिक कोड, जेनेटिक सिक्वेन्स र आणविक अनुक्रमाङ्क भन्छ मोलिकुलर स्ट्रक्चर, र सर्पमा देखिएको छ, त्यसै गरी प्याङ्गोलिनमा देखिएको छ। र यो चाहिँ तपाईँको वाइल्ड एनिमल्स र जुनोटिक एनिमल्सबाटै तपाईँको चाहिँ भाइरस चाहिँ ह्युमेनमा ट्रान्समिसन भएको, ह्युमेनमा आएको र मानिसले खाँदाखेरिमा हटपटको रूपमा प्रयोग गर्दाखेरिमा ह्युमेनमा आयो र मानिसबाट अर्को मानिसमा जाँदाखेरिमा ह्युमेन टु ह्युमेन ड्रपलेट्स मार्फत गयो।
यो कुनै बायोलोजिकल,
अब जहाँसम्म तपाईँको हजुर
हजुर, यो कुनै बायोलोजिकल यो विपन्सहरू त होइन, यो अहिले त्यस्तो पनि हल्ला छ होइन?
बायोलोजिकल वेपन हुँदै होइन, बायोलोजिकल वेपन पनि होइन। यो चाइनाले जुन चाइनाको विरुद्धको लागि, चाइनालाई तपाईँको विक गर्नको लागि विभिन्न मिडिया, वेस्टर्न मिडियादेखि लिएर विभिन्न मिडियाले जुन अफवाह र र्युमर फैलाएर फेक तपाईँको च्यानलहरू या त युट्युबहरू कुनै भिडियो बनाएर हालेका छन्, त्यो पोस्टिङमा चाहिँ कुनै सत्यता छैन।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँले, साह्रै फ्रुटफुल कुराहरू पनि गर्नुभयो यहाँले। र डाक्टर रमेश आचार्य आज हामीसँग लाइभमा जोडिनु भएको थियो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद अनुजी तपाईँलाई।
हजुर, र आदरणीय दर्शकवृन्द, यसै गरी हामी प्रत्येक दिन भिडियो कन्फरेन्स मार्फत विभिन्न सेलिब्रेटीहरूसँग, समाजमा रहेका दिग्गज व्यक्तित्वहरूसँग रहेर चाहिँ यो कोरोना एपिसोड हामी चलाउँदैछौँ, कोरोनासँग रिलेटेड बहसहरू चलाउँदैछौँ।
Thank you.
हेर्दै रहनुहोला न्युज फिल्मी।